འགྲུབ་པར་ཤོག། སེམས་ཅན་ཐམས་ཅད་བདེ་བ་དང་བདེ་བའི་རྒྱུ་དང་ལྡན་པར་གྱུར་ཅིག། སྡུག་བསྔལ་དང་སྡུག་བསྔལ་གྱི་རྒྱུ་དང་བྲལ་བར་གྱུར་ཅིག། སྡུག་བསྔལ་མེད་པའི་བདེ་བ་དམ་པ་དང་མི་འབྲལ་བར། ཉེ་རིང་ཆགས་སྡང་གཉིས་དང་བྲལ་བའི་བཏང་སྙོམས་ཚད་མེད་པ་ལ་སེམས་རབ་ཏུ་གནས་པར་གྱུར་ཅིག། འོག་མིན་ཆོས་ཀྱི་དབྱིངས་ཀྱི་ཕོ་བྲང་ན་དུས་གསུམ་སངས་རྒྱས། འོག་མིན་ཆོས་ཀྱི་དབྱིངས་ཀྱི་ཕོ་བྲང་ན་དུས་གསུམ། འོག་མིན་ཆོས་ཀྱི་དབྱིངས་ཀྱི་ཕོ་བྲང་ན་དུས་གསུམ་སངས་རྒྱས་ཀུན་གྱི་ངོ་བོ་ཉིད། རང་སེམས་ཆོས་སྐུ་མངོན་སུམ་སྟོན་མཛད། རྩ་བའི་བླ་མའི་ཞབས་ལ་གསོལ་བ་འདེབས། ང་རྒྱལ་ཚུལ་གྱིས་པཎ་ཆེན་བི་མ་ལ། སླར་ཡང་སྲིད་པར་སོང་བའི་ཚུལ་བསྟན་གྱི། གཉེན་པོ་བསྟེན་པ་དཔེ་ལ་དང་འདྲ་བ། པདྨ་ནོར་བུའི་ཞབས་ལ་གསོལ་བ་འདེབས། གང་དག་ཕྱོགས་བཅུ་སྟོང་གི་འཇིག་རྟེན་ན། གང་དག་ཕྱོགས་བཅུ་སྟོང་གི་འཇིག་རྟེན་ན། བདེ་གཤེགས་སློབ་མར་གྱུར་པ་གང་སུ་དག། དེང་འདིར་སྟོན་པའི་ཆོས་ཀྱི་ཆར་འབེབས་ཀྱིས། གསན་པར་འདོད་པ་མཐའ་དག་འདིར་གཤེགས། ན་མོ་ཨཱརྱ་དམ་པ་ལྷ་ཡི་སྐད་དང་ཀླུ་དང་གནོད་སྦྱིན་གྱི། གྲུལ་བུམ་དག་དང་མི་དང་སྐད་རྣམས་དང་། གྲུལ་བུམ་དག་དང་མི་ཡི་སྐད་རྣམས་དང་། འགྲོ་བ་ཀུན་གྱི་སྒྲ་སྐད་ཇི་ཙམ། ཐམས་ཅད་སྐད་དུ་བདག་གིས་ཆོས་བསྟན་ཏོ། སེམས་ཅན་རྣམས་ཀྱི་བསམ་པ་དང་། བློ་ཡི་བྱེ་བྲག་ཇི་ལྟ་བར། ཆེ་ཆུང་ཐུན་མོང་ཐེག་པ་ཡི། ཆོས་ཀྱི་འཁོར་ལོ་བསྐོར་དུ་གསོལ། སེམས་ཅན་རྣམས་ཀྱི་བསམ་པ་དང་། བློ་ཡི་བྱེ་བྲག་ཇི་ལྟ། ཆེ་ཆུང་ཐུན་མོང་ཐེག་པ་ཡི། ཆོས་ཀྱི་འཁོར་ལོ་བསྐོར་དུ་གསོལ། हो, लासो टासी देलेक सबैजनालाई। यहाँहरूलाई सम्बोडा अनलाइन क्लासमा स्वागत छ। र हिजो मैले तपाईँहरूलाई भनेको थिएँ आज चाहिँ षढाक्षर मणी मन्त्रको बारेमा व्याख्या गर्ने भनेर है भनेको थिएँ। आज चाहिँ षढाक्षर मणी मन्त्रको बारेमा व्याख्या गर्नेछु है। यो चाहिँ अब तपाईँ हामी सबै बच्चादेखि लिएर सबैले थाहा हुन्छ है, ओम मणि पेमे हुँ चाहिँ। तर यसको महत्त्व, यसको अर्थ चाहिँ अनि कमैले मात्र प्रायः जस्तो थाहा होला तपाईँहरूलाई, भए पनि अब फेरि अलिकति प्रश्न पार्यो भने चाहिँ केही लाभ फाइदा हुन्छ कि भन्ने कुरा है। अब ओम मणि पेमे हुँ भन्ने यो मन्त्र चाहिँ अब जप गर्नको लागि एकदम राम्रो हो है। अनि यो जप्ने बेलामा चाहिँ अब यसको अर्थलाई चाहिँ हामीले जसरी भए पनि सम्झिनु पर्ने हुन्छ है, ओम मणि पेमे हुँको अर्थ। अब यो छवटा अक्षर चाहिँ ओम मणि पेमे हुँ भन्ने यो छवटा अक्षर छ। अनि ओम भन्ने छ नि सुरुमा ओम, ओममा चाहिँ अब तिनवटा अक्षर मिलेर भनेको छ नि, आ ओ मा है, आ ओ मा हो। यो तिनवटा चाहिँ के हो भन्दाखेरि अनि सम्पूर्ण बुद्धहरूको चाहिँ काया वाका चित्त जनाउँछ अरे यो मन्त्रले। ग्यावा थम्चेकी कुसुङ थुक छन् भन्छ नि, सम्पूर्ण बुद्धहरूको काया वाका चित्त जनाउँछ है। र अब ओम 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 मात्रै जपे पनि के हुन्छ त भन्दाखेरि हाम्रो अशुद्ध यो काया वाका चित्त चाहिँ शुद्ध गराएर चाहिँ अनि बुद्धको चाहिँ काया वाका चित्तको चाहिँ अवस्थामा पुर्याउने मद्दत गर्छ है। अथवा अर्थात् शरीर वचन मनले गरेको कर्म क्लेश आवरणहरू सबै शुद्ध गर्ने काम गर्छ अरे है। हो। अनि अब ओम मणि पेमेको अर्थ के हो त भन्दाखेरि अब ओम भनेको चाहिँ अब यतिखेर अब च्येन्रे शिगको मन्त्र भएको कारणले चाहिँ ओममा आ ओ मा तिनवटा अक्षर मिलेर बनेको छ। यसमा चाहिँ अब च्येन्रे शिगको चाहिँ अनि काया वाका चित्त, काया वाका चित्तको सिद्धि जनाउँछ, च्येन्रे शिगको काया वाका चित्त जनाउँछ भन्नुभएको छ है। अब मणि भनेको चाहिँ अब हिजो मैले भने च्येन्रे शिगको हातमा धारण गर्नुभएको मणि, त्यसले चाहिँ सम्पूर्ण प्राणीहरूको चाहिँ इच्छा कामना पूर्ति गर्ने, सम्पूर्ण प्राणीहरूको चाहिँ मनकामना पुरा गर्ने हो। त्यसको लागि चाहिँ मणि है, मणि धारण गर्नुभएको छ नि बिचको हातमा। अनि पद्मा भनेको चाहिँ के हो भन्दा अब मेन्दोक पेमा कमलको फुल हो है। त्यसले चाहिँ के प्रज्ञा जनाउँछ, अर्थात् करुणा जनाउँछ, प्रज्ञा र करुणा युग्नता जनाउँछ भनेर भन्नुभएको छ है। हो पेमा अब पेमाको पछाडि पेमे भनेको छ नि पद्मे। अब एकार छ नि, एकारले चाहिँ बोलाएको पुकारेको भन्दो रहेछ है, पुकारेको भन्दो रहेछ। त्यही कारण अनि त्यसपछि हुङ भनेको चाहिँ आह्वान गरेको है, आह्वान गरेको हो। अनि अब सरल भाषामा यो समग्रमा भन्नुपर्दाखेरि चाहिँ अनि काया वाका चित्तको सिद्धि प्राप्त गर्नुभएको है, अनि हातमा मणि र कमलको फुल धारण गर्नुभएको, अनि आर्य आवलोकितेश्वर भनेर चाहिँ हे आर्य आवलोकितेश्वर भनेर पुकारेको रहेछ एकारले चाहिँ। पेमे भनेर खास पद्मा हो नि त, अनि पेमे भन्ने छ नि त एकार, त्यहाँ एकार छैन, त्यसले चाहिँ पुकारेको हुँ भनेको चाहिँ आह्वान गरेको, मैले हिजो भनेको थिएँ नि, तपाईँमा भएको काया वाक चित्तको सिद्धि मलाई दिनुहोस्, मलाई प्रदान गर्नुहोस्, हो तपाईँमा भएको ज्ञान हामीलाई प्रदान गर्नुहोस् भनेर चाहिँ यसरी पुकारेको, आह्वान गरेको हो भनेर जनाउँदैछ है। अब त्यसकारण चाहिँ अनि ओम माने पेमे हुँ यो छवटा अक्षर चाहिँ अनि के भन्छ उपाय र कौशल्य हो अभिन्न रूपमा चाहिँ अनि मार्गको रूपमा हामीले साधना गऱ्यौँ भने चाहिँ हाम्रो अशुद्ध यो शरीर वचन मन चाहिँ शुद्ध भएर बुद्धको चाहिँ अनि शुद्ध कायावाक चित्तमा चाहिँ परिणत गराउन सक्ने हो, त्यस्तो प्रभाव हुन्छ अरे ओम माने पेमे यो अक्षरले चाहिँ। अनि त्यसमा परिणत गराउन सक्ने अथवा त्यो प्राप्त बुद्धको कायावाक चित्त प्राप्त गर्ने चाहिँ एउटा शक्ति ऊर्जा चाहिँ आफ्नो चित्तमा पहिल्यैदेखि छ है। किन हामी सबैलाई के छ, तथागत गर्व छ। त्यही कारण त्यो भएको कारणले त्यसलाई जगाउने कारण चाहिँ, जगाउने चाहिँ के हो, हामीले अब यो मन्त्र धारणहरू जप गर्दाखेरि चाहिँ यसको प्रभावले चाहिँ हामीलाई होइन हाम्रो अशुद्ध कायावाक चित्तहरू सबै शुद्ध भएर अनि बुद्धको क्षेत्रमा पुग्ने हो, त्यस्तो प्रभाव हुन्छ अरे। अब यो मन्त्रको व्याख्याहरू एकदमै बृहत छ है। अब यहाँ यसको अब यो मान्य मन्त्र अब सरल भाषामा तपाईँहरूले यस्तो बुझ्नुभयो होइन। हो, अर्को पनि अब धेरै गुरुहरूको व्याख्याहरू छ है। फेरि ओम माने पेमे यो छवटा अक्षर चाहिँ मन्त्र जप्यो भने चाहिँ अनि हाम्रो छ प्रकारको क्लेशहरू शुद्ध हुन्छ पनि भन्दो रहेछ है। त्यो चाक सेदाङ तिमुक एउटा अक्षरले चाहिँ हाम्रो छ प्रकारको क्लेशहरू शुद्ध गराउँछ अरे। त्यो चाक सेदाङ तिमुक ङाग्याल ठादोक टेन्स, त्यो चाक सेदाङ तिमुक ङाग्याल ठादोक अनि टेन्सेम भन्ने के भन्ने है, रिस राग ईर्ष्या डाहा गमन अज्ञानता भन्ने यिनीहरू सबै शुद्ध गर्ने काम गर्छ अरे। र अर्को के गर्छ भन्दाखेरि छ लोकमा जन्म लिने अब जन्मद्वारहरू बन्द गराउँछ यो छवटा मन्त्रले हो, त्यस्तो शक्ति त्यस्तो प्रभाव रहेको छ है। हो, अब यसको यो मन्त्र जपेको फल चाहिँ के छ त भन्दाखेरि जे रिदिन छेम्बो कुसा सेरब कि जेबे नामसे ngondro sangye लाछाङ कि ठिक लेस हिगे डुब्बे फेयो नेस ग्याचा गे बे दोले ग्याचा गे बे छेन ग्याचा गे बे दोलेस के भन्छ सुबलक्षण 108 भएको त्यो सूत्रमा चाहिँ फाबा च्येन्रे शिग वाङचु हिला जे ओ माने पेमे हुँ से देजो जना ङेसोङ सुम दुमिगे नर मेम्बर मिन्डो सुसिगे नाङबर लाने लोसम देनम देजो जना दे लुला जेदाङ सुवा दा एम्बा दाङ ठे दाङ वेदाङ दाङ लोवा नवा दा उक मिदेवा दा ने थम्जेले थरवा गिरो। अब ओ माने पेमे हुँ यो च्येन्रे शिगको आर्य आवलोकितेश्वरले सम्झेर चाहिँ यो उहाँको धारणी मन्त्र षडाक्षर मान्ने मन्त्र ओम माने पेमे हुँ अनि जप गर्यो भने चाहिँ कहिले पनि दुर्गतिमा पतन हुँदैन रे। हो, के हो, त्यसै गरेर अविची नरकमा पनि हामी पतन हुँदैन रे। अनि जसले बिहान उठेर मनबाटै अनि यो मन्त्र जप गर्छ भने उसको शरीरमा अब के भन्छ छाला सम्बन्धी रोगहरू, अनि त्यसै गरेर चिल्लाउने रोगहरू, अब जस्तै अब मुटु दुख्ने रोगहरू, अब सास फेर्न गाह्रो हुने रोगहरू, सबै प्रकारको रोगहरूबाट चाहिँ मुक्त हुन्छ अरे। हो, त्यही कारण अब कुइरेहरूले पनि अब क्यान्सर लागेको बिरामीहरू पनि मान्य मन्त्र जपेर पानीमा फुकेर सेवन गर्दाखेरि चाहिँ अनि त्यो के भन्छ क्यान्सरबाट निको भएको पनि अब यो कुराहरू पनि सुनेको छ हामीले। हो, केसो चौधो केवा डेम्बर गिर्छ। अब जुन जन्म जति जन्म लिए पनि पहिलाको जुनीहरू याद आउने हो, त्यस्तो हुन्छ अरे मान्य मन्त्र राम्रोसँग जप्यो भने है। अनि लाई सेदाङ ठावर गिर्छ देवपुत्र जस्तै रूपमा हाम्रो जन्म हुन्छ। छिबे चाहिँ देवाचुन्दो के भन्यो र मरणको अन्तिम क्षणमा पनि हामी के हो सुखावती भुवनमा जन्म हुन्छ अरे। घर के घर ने यहाँ फाबा च्येन्रे शिग वाङचु दा मिटर गिरो। जहाँ जन्मे पनि जहाँ बसे पनि अनि च्येन्रे शिगबाट हामी कहिले पनि टाढा हुँदैन। चुला थम्जेलाई खेप गिरो सबै विद्याहरूमा हो हामी विद्वान हुने है। पेमा ग्याल्बो ग्युले रत्न राज सूत्रमा के भन्छ कमल राज सूत्रमा के भन्नुभएको छ, दुसुम सङ्घीय थम्चिकी निङबो दिबा दिलानी थेचोम मेबर चम्बर कि ग्याछो नाङ्गी रिन्छेन ओ माने पेमो थेङजिक मेबे चोपाना सेम्जेन यावे नेले थर थेङी जोबे हिदागी ड्रोवे गोयाङ गाबर ग्यो सुमजे दुन्डो ड्रोवा काक देबे योन्दे ngache gyang dida madal changmar ne sedang godang tungwa yang dida tembe nyeba me tegi phube semne ne nyingbo tebu lemba yin भन्नुभएको छ है। पद्मराज सूत्रमा के भन्नुभयो, दुसुम सङ्ख्या थाम्चेको निङबो दुबा दिलानिस। अब मान्य मन्त्र चाहिँ के हो, अब हामीले सोच्छ नि च्येन्रे शिगको मात्रै मन्त्र हो भन्ने सोच्छ नि त, त्यस्तो होइन अरे कि तिन कालमा आउने सबै बुद्धहरूको चाहिँ मन्त्रको सार धारणी पनि यसमा समावेश छ अरे है। त्यही कारण अब मान्य मन्त्र जपे पनि सबै बुद्धको मन्त्र चाहिँ यसमा समावेश छ अरे है।
भन्छ नि ओम माने पेमे हुँ एकपटक जप्यो भने चाहिँ बुद्धको सम्पूर्ण वचनहरू, काङ्ग्युरहरू सबै वाचन गरेको बराबर हो भन्दो रहेछ नि त। हो, त्यस्तो खालको चाहिँ प्रभाव, त्यस्तो खालको पुण्य चाहिँ हामीले प्राप्त गर्न सकिन्छ है। हो, दुसुम सङ्गीत निङबो दिला त्यो भने थेजोम मेबर जोमेकी, त्यही कारण शङ्का नगरिकन अनि मेहनत गरेर यो मन्त्र जप्नु र यो मन्त्र जप्यो भने ग्याछो नाङ्गी रिन्छ नि, समुद्रभित्रको चाहिँ कि अमूल्य रत्न जस्तै हो यो मन्त्र चाहिँ। ओम माने पेमे हुँ। अब ओम माने पेमे हुँ यो मन्त्र एकपटक जप्यो भने चाहिँ अनि नर्कको स्थानबाट हामी मुक्त हुन्छ। थेङ्गे दुई पटक जप्यो भने प्रेतको लोकबाट हामी मुक्त हुन्छ र प्रेतमा जन्म लिने ढोका बन्द हुन्छ अरे। सुम्जे दुन्डु ढोका तिन पटक वाचन गर्यो भने चाहिँ के हो, पशुको लोकको ढोका चाहिँ बन्द हुन्छ अरे। देव्य यन्ते ङा चेक्याङ दिदा मान्डल चाङबर ने सेदाङ गोदाङ तुवा याङ दिदा टेम्बे नेपा मेस। अब त्यस कारण हामीले चाहिँ के हो, पञ्चकाम गुण उपभोग गरे तापनि यो मन्त्रबाट टाढा नरहिकन, हो, यो मन्त्रबाट टाढा नरहिकन शुद्ध हिसाबले चाहिँ अनि हामीले राम्रोसँग यो मन्त्र ओम माने पेमे हुँ चाहिँ अनि जप्यो भने चाहिँ अनि सेदाङ गोदाङ तुवा याङ दिदा टेम्बे नेपा मे टेगी फुमे सेमने निङबो टेबल नेम्बा दर्स। अब खानेकुराहरू खाए पनि, लुगा लगाए पनि, जे पनि गरे पनि यो मन्त्र जप्यो भने चाहिँ अनि जीवनमा कहिले पनि दुःख हुँदैन अरे। हो, त्यस्तो के भन्छ, जौको भित्रबाट चामल निस्केको जस्तो हो अरे यो। पसम सिंगी दोलेस, पसम सिंगी दोलेस कल्पवृक्षको सूत्रमा पनि दोम्पोले मेन्तोक लेम्बा ताबो लादाङ लुदाङ न्योजिन दिसा मेला सिन्जे दाङ छाङबा ग्याजिन ढुबुम दाङ छिना नाङ्गी छेवाको ङागी ग्याल्पो ठाङवे सी योन्ते डाङले देबाने फाक्बे ठाङसु जाबर नुइ। अब यो मन्त्र जप्यो भने चाहिँ मेन्तोक लेम्बा ताबो इन फुल लिएको जस्तो हो अरे। देव, देवता, नाग, यक्ष, के हो, गन्धर्व, अग्निदेव, यम, ब्रह्मा है, त्यसै गरेर चाहिँ इन्द्र, अब ठुल्बुम किन्नर हो आदि लगायत बाहिरी भित्री सम्पूर्ण बाधाहरू चाहिँ अनि के हो, ङागी ग्याल्पो मन्त्रहरूको राजा यो ओम माने पेमे हुँ, यो मन्त्रहरूको राजा चाहिँ जप्यो भने अनि नाना बाहिर भित्रको बाधाहरू सबै हटेर जान्छ अरे, शान्त हुन्छ अरे। योन्तेन टाङले देव भने फाक्बे टाङसु जाबर नुइ। यसको गुणहरू चाहिँ के हो, एकदम अचिन्त्य छ अरे। हो, आर्यले पनि गनेर गर्न सकिँदैन अरे। ओ दोदे सामा तोकको बालेस, अब दोदे सामा तोक सूत्र, बुद्धको सूत्रमा के भन्नुभएको छ, फेन पाक्दो मेबा सोम्बे छिक दुधे then सल्बा सेना। अब यसको फलहरू एकदमै अचिन्त्य छ अरे यसको फलहरू। तर छोटो मिठो रूपमा चाहिँ व्याख्या गर्नु पर्दाखेरि चाहिँ फेन पाक्दो दुल ठारब गि ཚེ སོང བར ནུས ཀྱི ཡིག འབྲུ ལན གཅིག བརྗོད པའི བསོད ནམས བགྲང བར མི ནུས། རྒྱ མཚོ ཆེན པོ ཆུ ཐིགས རེ བགྲང བར ནུས ཀྱི ཡིག འབྲུ ལན གཅིག བརྗོད པའི བསོད ནམས བགྲང བར མི ནུས། ཁྱིམ དཔག ཚད་500་ཏིལ་གྱིས་གང་བ་འབྲུ་རེ་རེ་བགྲང་རེ་རེ་ནས་བསྐལ་པ་བརྒྱ་འདས་ཤིང་ཕྱིར་འདོར་ན་ཟད་ནུས་ཀྱི་ཡིག་དྲུག་པ་ལན་གཅིག་བརྗོད་པའི་བསོད་ནམས་བགྲང་བར་མི་ནུས། अब यसको फलहरू धेरै छ भन्नुहुन्छ। अब यो संसारमा जति पनि धुलोको कणहरू छ त्यो गन्न सकिन्छ, तर म यो मन्त्र एकपटक वाचन गरेको फल यति भनेर चाहिँ गनेर गर्न सकिँदैन अरे। समुद्रभित्रको सम्पूर्ण पानीहरू गनेर गर्न सकिन्छ, तर यो मन्त्र एकपटक वाचन गरेको फल यस्तो भनेर गनेर गर्न सकिँदैन अरे। अनि त्यस्तै गरेर अब 500 योजनको घरभित्र चाहिँ तिल हो, यो तिलहरू सबै भरेर राखेको छ, त्यो तिलको दाना गर्न सकिन्छ, तर यो मन्त्र वाचन गरेको पुण्य चाहिँ गनेर गर्न सकिँदैन अरे। लिङ्सी सकियो ढु तमजे लो लेकबा गिर्बे ढु रेडेन डाउन हिक्डु लेन्जी जुबे सोनम डाउन मिनुस। यो चार द्वीपमा भएको सम्पूर्ण अन्नहरू, राम्रो फलेको अन्नहरू सबै जम्मा गरेर गर्न मिल्छ, तर गर्न सकिन्छ, तर यो मन्त्र जपेको फल चाहिँ यति भनेर गर्न सकिँदैन अरे। हो। དཔེར་ན་གངྒཱ་ལ་སོགས་པའི་ཆུ་ཆེན་པོ་ཞིག་འཁོར་500་དང་བཅས་པའི་ཐིགས་པ་རེ་བགྲང་བ་ནི་ཡིག་འབྲུ་ལན་གཅིག་བརྗོད་པའི་བསོད་ནམས་ནི་བགྲང་བར་མི་ནུས། ནི་अब यो संसारमा जति पनि पानी छ त्यो सबै गङ्गाको पानीहरूको यो प्रत्येक बुन्दलाई बुन्दमा गर्न मिलिन्छ, तर यो मन्त्र जपेको, यो मान्य मन्त्र जपेको पुण्यलाई चाहिँ गनेर गर्न सकिँदैन। རི་དྭགས་དང་གཡུང་དྭགས་དང་གཅན་གཟན་ཐམས་ཅད་ཀྱི་སྤུ་ཉག་མ་རེ་རེ་བགྲང་བ་ནི་ཡིག་འབྲུ་ལན་གཅིག་བརྗོད་པའི་བསོད་ནམས་བགྲང་བར་མི་ནུས། अब यो संसारमा जति पनि पशुहरू छ, यो रौँ भएको पशुहरू, त्यो सबै पशुहरूको रौँ चाहिँ गनेर गर्न सकिन्छ, तर यो मन्त्र जपेको पुण्य गनेर गर्न सकिँदैन अरे। རྡོ་རྗེ་ལྕགས་ཀྱི་རི་བོ་དཔག་ཚད་84000་པ་ལས་བསྐལ་པ་རེ་རེ་ནས་འདས་ཤིང་ཀ་ཤི་ཀ་རེ་གི་ལན་རེ་མཆིས་ཀྱང་ཟད་པར་ནུས་ཀྱི་ཡིག་འབྲུ་ལན་གཅིག་བརྗོད་པའི་བསོད་ནམས་བགྲང་བར་མི་ནུས། अब यो संसारमा वज्रको पहाड, फलामको पहाड चाहिँ अनि कैयौँ योजन, 80,000 योजन लामो फलामको पहाडलाई पनि अनि काशिका रे भन्नु चाहिँ एउटा कपडा, काशिकाको कपडाले चाहिँ पुसेर चाहिँ त्यो कैयौँ योजन 80,000 दूरी भएको पहाड, के भन्छ फलामको पहाडलाई चाहिँ खियाउन सकिन्छ, तर यो मन्त्र जपेको पुण्य चाहिँ यति भनेर वर्णन गरेर गर्न सकिँदैन भन्नुभएको छ है। छि ग्याचो पाक्से गेटी सितोङ टाइ चेमो ग्याइ छु थिक्पा रेरे ने टाउनी हिटुक लेन्जु जुबे सोनम डाउमिनुस। अब यो संसारमा पानीहरू सबै कपालको एउटा बुन्द, एउटा कपालले चाहिँ त्यो पानी सबै यसरी फाल्न सकिन्छ, तर यो मन्त्र जपेको पुण्य चाहिँ गनेर गर्न सकिँदैन रे। हिटु सिङ सिरी छल्की लोमा रेन डाउन हिटु लेन्जु जुबे सोनम डाउन मेन्दी लिङ्सी केबा भूमे झिबा थम्जे झान्जु सेम्बे सा दिम्बर गिर्बे सोनम लेग्याङ हिटु लेन्जु जुबे सोनम छेस। अब यो चार द्वीपको सम्पूर्ण पुरुष स्त्रीहरू बच्चाहरू सबै के हो बोधिसत्वको सातौँ भूमिमा पुगेको सोनम पुण्यभन्दा पनि सातौँ भूमिमा पुग्नुको लागि धेरै पुण्य चाहिन्छ नि त। हो त्यो पुण्यभन्दा पनि अनि यो ओम माने पेमो यो मन्त्र एकपटक वाचन गरेको पुण्य चाहिँ अनि बढी हुन्छ अरे। लोचिला ग्युन माछेबा छरम बाबे थिक्बा रेरेन डाउन हिटु लेन्जी जोबे सोनम ठाउँ मिनुस। एक वर्षमा एक दिन पनि नरोकिकन पानी पर्यो भने आकाशबाट त्यो पानीको प्रत्येक बुन चाहिँ गनेर गर्न सकिन्छ, सम्भव छ अरे। तर यो माने मन्त्र एकपटक जपेको पुण्य चाहिँ गनेर गर्न सकिँदैन भन्नुभएको छ है। यस्तो धेरै अचिन्त्य पुण्य रहेछ नि त मान्य मन्त्रको। हो कल्पा चिक्दो शून्य धर्न साङ्गे चोमदेन दे जेवा ठाक चिकी कल्पा चिक्दो शून्य ये डुबे फेन जोबर मिगिरो सुङसोस। र बास के भन्छ समग्र संक्षिप्तमा चाहिँ अनि तथागत बुद्ध जेवा ठाक चिक भनेको चाहिँ चिक चु ग्या तोङ ठी बुम साया 10 लाख बुद्धले चाहिँ एक कल्पसम्म ओम माने पेमे शब्दको यसको अर्थ व्याख्या गरे पनि त्यो व्याख्या चाहिँ सकिँदैन अरे। त्यस्तो बृहत यसको अर्थ यसको व्याख्याहरू छ अरे। साङ्गे मार्बो छोकी छन् अब के भन्छ अब साङ्गे मार्बो भन्छ, साङ्गे मार्बो उहाँको मुखर बिन्दबाट चाहिँ ओ माने पेमे रिगी बोम रिगी बोम खाङला सिगी ये डुबा रिङा दे देबर जना पोपा मिसेबर गिरो यसिगी फुङबो मिसेबर गिरो चम्बा छेम्बो त निजे छेम्बो त देबर गिरोस। अनि जसले ओम माने पेमे हुँ यो मन्त्र जप्ने कुलपुत्र कुलपुत्रीहरू जसले जप्छ ओ यो मन्त्र जप्यो भने चाहिँ अनि एकदम अब मनोबल पनि उच्च हुन्छ अरे, मनोबल कहिले पनि सकिँदैन अरे। र ज्ञानको स्कन्द पनि कहिले पनि सकिँदैन अरे। र करुणा र मैत्री पनि कहिले पनि सकिँदैन अरे। सधैँ करुणा र मैत्रीले यो मन चित्त चाहिँ रसिनेछ अरे। निमा रे रे सिंह फारोल दु छिम्बा ठुक ठुक यौसो जोबर गिरोस्। र यो मन्त्र ओ माने पेमे हुन्छ भने यो छवटा मन्त्र छ नि, प्रत्येक मन्त्रले चाहिँ अनि हाम्रो 6 पारामिता छ नि, ओ जिम्बा चुन्डी जिम्बा छुल्टिम सेवा चुन्टु सम्धे सेरा हो, यो 6 पारामिताको साधना पनि यसले सिद्ध हुन्छ अरे। हो साधनाबाट पाउने पुण्य पनि योबाट हामीले सिद्ध हुन्छ अरे। हो भन्नुपर्छ नि एक दिनमा चाहिँ यो मन्त्र एक एक पटक जप्न सके तापनि अनि 6 पारमिताको साधना गरेको सम्पूर्ण पुण्यहरू सञ्चित हुन्छ अरे। जोबर गिरोस् रिग्बा जिम्बे खोलो गिबे वाङ थोबर गिरो झान्जु सेमा छिर्मे दोबर गिरोस् लाना मेबा याङ दाबर जोबे जान्छु उम्बर जोबर साङ्गे गिरोस् अन्तमा गएर बुद्धत्व प्राप्ति गर्नेछ भन्नुभएको छ है। यिगे डुबे रिङ्गा छेम्बो दि जिन ताक्दु देबाला चोम्बे सेमजेन दिदाने सोनम दन देमा हेर्नुहोस्। अब यो ओम माने पेमे हो यो षडाक्षर मणी मन्त्र सधैँ जप्ने होइन, सधैँ धारणा गर्ने व्यक्ति चाहिँ के हो अनि एकदम पुण्यवान हो रे। यो मन्त्र सुन्न पाउनु पनि एकदम पुण्यवान हो रे। हो यो मन्त्र सुन्न पाउनु पनि एकदम पुण्यवान हो भन्नुभएको छ है। अब सबै व्याख्या गरेर हामीसँग समय छैन है, अब म निचुर निचुर व्याख्या गर्छु। देदा देवे चाहिँ साङ्गे चोम्दे घाङ्गा लुङ्गी जमानी गुजु जागु दुबर गिरोस्। अब यो मन्त्र जप्यो भने चाहिँ अनि बुद्धहरू घाङ्गा लुङ्गी जमानी अब समुद्रको किनारामा कति बालुवा हुन्छ त्यो अनुसारको बुद्धहरू चाहिँ अनि हाम्रो शरणमा आउँछ अरे क्या, हाम्रो छेउमा हाम्रो नजिक आएर चाहिँ हामीलाई आशीर्वाद दिनेछ अरे। रिकी बु दे बाबु खुङबु रे रे यहाँ देशे सेवा जेवा द सुसोस्। अब कुलपुत्र त्यो मन्त्र जप्नेको अनि प्रत्येक शरीरको कोणमा पनि सम्पूर्ण बुद्धहरूभित्र प्रवेश गर्छ अरे। सुने ज्ञान रिकी भो ख्यो डावे येसिङ नर्ब नेबर चावा थोबर ग्यो रिकी भो ख्यो कि रिगदुन ग्यो थरबर जेबा लेक्सो रिकी भो ख्यो कि तोना सोचा नेबा दिता जान्जु सेम्बे छिर्मिन दोबर ग्यो दे लेक्सो से जावा जम्म ग्यो से सोचो दुई निङमे कब तुझे जम्म दे जिलाप खेद चेवा हिन्दे। अब कलियुगमा चाहिँ अनि ओम माने पेमा चेनेसीको मन्त्र चाहिँ एकदमै बढी झिलाप छ अरे, झिलाप एकदम धेरै छ अरे है। ओ ङाग्या थामेन दुई कप जुङ चुल अर्ग्यान रिम्पोछे लुङ अब गुरु रिम्पोछेले के भन्नुभएको छ भने लासोक थुजे चेम्बो चेनेसीकी छे भन्नुभएको छ। अब देवगणहरूमा सबैभन्दा ठुलो कलियुगमा चाहिँ चेनेसीको हो भन्नुभएको छ। हेन्ज्याङ सम्झ्याङ छो मा सभा खासीकी यिगी डुबा छे ची छुङबर जेबा जुङबर लुङ तेन्दे यिगी डुबा छे मिची सेदाङ। तर पनि मानिसहरूले नबुझेर चाहिँ ओ माने पेमे हुँ भनेको त सानो, यो त सानो मन्त्र हो, यो त सानो मन्त्र हो भनेर त्यस्तो रूपमा लिन्छ अरे हामीले है। तर यो एकदम गम्भीर मन्त्र हो अरे।
སྤྲུལ་པའི་རྒྱལ་པོ་སྲོང་བཙན་སྒམ་པོ། अब सोङजेन गम्बो तिब्बतको राजा सोङजेन गम्बोले के भन्नुभएको छ? दुई छिमे कहाँ सत्तावाला सेने छोला छोक्री छु चेना छोचो पाङ थुजे छेम्बो माने गेङ्गन जिबे छोइन सेन केसो जेबा गाउँ। भविष्यमा चाहिँ के हो? अनि मानिसहरू पक्षपात गरेर होइन धर्मको चर्या धर्मको साधना नगर्ने समयमा चाहिँ अनि ओ माने पेमे हो च्येन्रे शिगको मन्त्र चाहिँ ओ बुढाबुढी र बच्चाहरूले चाहिँ मन्त्र जप्ने हो, यो ठुलो यो राम्रो यो सानो बुढाबुढीहरूले जप्ने मन्त्र हो भनेर चाहिँ यो मन्त्रलाई सानो रूपमा लिने हो, त्यस्तोहरू आउँछ अरे। देनामले दुई ङागला सुबाइन्थे छिमाला तेन्दुक न्यावे तिङदो टोइन। त्यस्तो व्यक्तिहरू चाहिँ अनि वाकामा चाहिँ के हो मारले प्रवेश गरेको अरे। त्यही कारण अनि यस्तो मानिसहरू चाहिँ नर्कमा के भन्छ पतन हुनेछ भनेर भन्नुभएको छ है। थुजे चेम्बो छोला थेजो मासावा डुब्छ। त्यसकारण च्येन्रे शिगको धर्म च्येन्रे शिगको छोलाई चाहिँ ओम माने पेमे यो मन्त्र च्येन्रे शिगको छोलाई चाहिँ अनि शङ्का नगरिकन साधना गर भन्नुभएको छ। ढुप्ता दिले नेवा मेस यो जतिको सिद्धि प्राप्त गर्न सजिलो नजिक होइन झिलप दिले छेवा मेस यो जतिको झिलप छेम्बो यो जतिको पवित्र चाहिँ अरू छैन अरे। चेताङ राङ थुजे चेम्बो गोम्ने यी डुबा टाङ्ना ढिपा जाने झान्छु थोप्स। र आफू स्वयंलाई च्येन्रे शिगको भावना गरेर ओ माने पेमे हुँ मन्त्र जप्यो भने चाहिँ अनि पापहरू सम्पूर्ण पापहरू शुद्ध भएर के हुन्छ भन्दाखेरि अनि बुद्धत्व प्राप्ति गर्छ अरे। दिला हि माछेना हि माछेपा नम ले मेपे खोरबार खेम्बा हेर्नु। अब यो मन्त्रलाई विश्वास नगर्नेहरू पहिलाको जुनीको राम्रो पुण्य नभएको हो अरे, फेरि यो संसारमा अनि दोहोऱ्याएर फेरि यो संसारमा अल्झेर बस्ने प्राणीहरू हो अरे। देना थुजे चेमो न्याम्सु लौसी। त्यसकारण अनि च्येन्रे शिगको मन्त्र चाहिँ साधना गर्नुहोस् भन्नुभएको छ है। अब गुरु रिम्पोछेले ओर्गेन रिम्पोछे साल्ने जिक्तेङकी खाम थामजेन साङ्गेकी रिङसेलकी काङ्वे रिम्पोछे नादुनले डुबे छोतेन्दो गिरबाले देला छोबा गुन माछेबा जेबे सोनम छेने टावा मिनु टावर नुगी हिगे टुबा लेन्जो जेबे सोनम गी छेन टावा मिनु सोस गुरु रिम्पोछेले भन्नुभएको कुरा यो है। यो संसारमा सम्पूर्ण बुद्धहरूको चाहिँ रिङसेलले भरेर हो सप्त रत्नले बनाएको एउटा छोर्तेन चाहिँ अनि दिन रात नबनिकन अटुट रूपमा हामीले चाहिँ त्यो छोर्तेनलाई छोपा गरेको है। हो त्यो छोर्तेनलाई चाहिँ हामीले के हो पूजा गरेको भन्दा पनि अनि यो हिगी टुक्पा यो मान्य मन्त्र एकपटक वाचन गरेको पुण्य चाहिँ धेरै छ अरे है। हो जिक्देन जिखम गाङ्गा लुङद न्याम्बे थामजे साङ्गे सिंहदो गिरवाला देदाला पेदा मर्मे जुबा शब्सिल ला सोबा जुन माछे जेबे सोनम गी छेने ठाउँ नु हिगे टुबा लेन्जो जेबे सोनम गी छेने ठाउँ मिनु। अब यो संसारमा भएको के भन्छ यो संसारमा गङ्गाको समुद्रको किनाराको बालुवा सर सम्पूर्ण बुद्धहरूको क्षेत्रमा चाहिँ हामीले धुप चढाउने, बत्ती चढाउने होइन, हो पानी चढाउने हो, त्यो पनि के भन्छ अटुट रूपमा अविच्छिन्न रूपमा त्यसरी पूजा गरेको पुण्यभन्दा पनि अनि यो मान्य मन्त्र एकपटक वाचन गरेको पुण्य चाहिँ धेरै छ अरे। त्यो सम्पूर्ण बुद्धको क्षेत्रहरूमा पूजा गरेको, अब बुद्धको क्षेत्रमा पनि एउटा बुद्धको क्षेत्रमा पनि कतिवटा बुद्धहरू हुन्छ है। हो त्यो सबै बुद्धको क्षेत्रहरूमा हामीले पूजा गरेको पुण्य चाहिँ गनेर गर्न सकिन्छ भने तर यो मान्य मन्त्र एकपटक वाचन गरेको पुण्यलाई चाहिँ अनि गनेर गर्न सकिँदैन भन्नुभएको छ यहाँ है। ओ माने पेमे हुँ हिगे डुक्बा दि फाबा च्येन्रे शिगी थुकी याङनिङ हिनबे शागरेला ग्याचा के दिन न्यासोङ सुम्दु मिगे। अब यो माने पेमे यो मन्त्र चाहिँ च्येन्रे शिगको मुटुको सार जस्तो हो अरे, उहाँको धारणी मन्त्र हो अरे। त्यही कारण हामीले दिनको 108 पटक हो नटुटाइकन हामीले जप्न सक्यो भने चाहिँ दुर्गतिमा कहिले पनि हामी पतन हुँदैन। केवा छिमालाई मिल्यो चाङमा थोप्ने। अब अर्को जुनीमा एकदमै राम्रो मानवको चोला प्राप्त हुन्छ अरे। फापा च्येन्रे शिगी छल थोमा गिरो अर्को जन्ममा हामीले निश्चित रूपमा राम्रो मानिसको चोला प्राप्त गरेर च्येन्रे शिगको मुहार दर्शन पाउनेछ अरे। ताक्दो दुजे जना केवा दिला दिग्बा थम्जे सेन चौबे सङ्गे थोपा गिरोस्। अब सधैँ हामीले जप गर्न सक्यो भने चाहिँ अनि यो जुनीमा पनि हाम्रो पापहरू सम्पूर्ण पापहरू सबै अनि के भन्छ क्षय भएर सम्पूर्ण पापहरू शुद्ध भएर चाहिँ अनि सम्यक सम्बोधिको ज्ञान प्राप्ति गर्छ अरे। ले निसु जाजिक दिन हि सुङ्गो गिरोस्। 21 पटक मात्रै जप्न सके पनि अनि मन शान्त हुने हो, मन सिधा हुने, त्यसो थेपा जेम्बर गिरोस्। अब हामीले सुनेको कुराहरू पनि मनमा राख्न सक्ने त्यस्तो हुन्छ। याङ न्याम्बर गिरो स्वर पनि मिठो हुने त्यस्तो हुन्छ। छेतामजीलाई के गिरो सम्पूर्ण धर्ममा हामी विज्ञ हुने त्यस्तो हुन्छ। सागरेला लेङ्गा जोबे दिग्बा जेबे गिरो। अब दिनमा एक एक पटक गरे पनि के हुन्छ, जबे पनि होइन हाम्रो पापहरू नष्ट भएर जान्छ अरे। टासी सोनम फेल र शुभ मङ्गलको पनि वृद्धि हुन्छ अरे है। छेरब गार्गी यहाँ च्येन्रे शिग उहाँ त मिटाउ अब जहाँ जन्म लिए पनि जन्म जन्म हामी च्येन्रे शिगबाट कहिले पनि टाढा नहुने हो, त्यस्तो जन्म हुन्छ अरे। मे गाँदा ने दाङ दोङ्गी न्याम्बाला जिदेङ्गी केन दोची जे बा हिगे डुबा देवा सोनम दा दोबा छो। अब कुनै मान्छेलाई चाहिँ रोग लागेको, अब भूत प्रेतहरूले दुःख दिएको हो, त्यस्तो व्यक्तिहरूलाई पनि त्यो हटाउनुको लागि चाहिँ अनि मान्य मन्त्र जपेर हो, मणि मन्त्र जप्यो भने त्यो पनि हटाउन सकिन्छ, त्योभन्दा ठुलो चाहिँ छैन अरे। मेन्चे त चोका जेबावे यिगे डुबा देवा ने सोहोस्। अब औषधि गर्ने, केयरिङ गर्ने बिरामीलाई त्योभन्दा पनि अनि मान्य मन्त्र जपेको चाहिँ अनि तुरुन्तै रोग निको हुन सक्छ अरे। सेदाङ अर्ग्येन रिम्पोछे भोइचिला स्याचेन सुन्नु गुरु रिम्पोछेले चाहिँ तिब्बतको सामान्यमा तिब्बतको मान्छेहरूलाई चाहिँ उपदेश दिनुभएकोमा के भन्नुभएको छ, भए खावा चिङ्गे लाकल यम्बे देगु मेबे सोवा थप्स। अब च्येन्रे शिग चाहिँ के हो, तिब्बतको चाहिँ विशेष लाकल भन्छ नि, अब पुण्यले पाएको देवगण हो नि त। हो, तिब्बतको जनताहरू चाहिँ च्येन्रे शिग र ड्रोमाबाट चाहिँ उत्पन्न भएको भन्ने छ नि त इतिहासमा, होइन? हो, त्यसकारण चाहिँ अनि श्रद्धा आस्था भक्ति गरेर प्रार्थना गर्यो भने एकदमै तुरुन्तै हामीलाई आशीर्वाद पाउँछ अरे। थेचोम हिन्नी माझे त्यसकारण के हो, शङ्का दोमन नगर भन्नुभएको छ। छेसु दिले सामान्य योभन्दा ठुलो धर्ममा योभन्दा राम्रो छैन। पेमा जुने धन्य डोवाला दाने दाटोबे बोकी ग्यालन मिनम कुङ्गे थुला तेत्र सो। गुरु रिम्पोछे अब म टिबेट छोडेर चाहिँ यक्षलोकमा जाँदैछु। तिब्बतको मान्छेहरू तपाईँहरू राजा मन्त्रीहरू सबैले अनि यो कुरा चाहिँ मनमा राख भन्नुभएको रहेछ गुरु रिम्पोछेले। चेसुङ छोजे पाटु रिम्पोछे, पाटु रिम्पोछेले के भन्नुभएको छ, लाचिङ ग्यावा कुन्तु च्येन्रे शिग एउटै देवगण है, के हो, अब च्येन्रे शिगमा सम्पूर्ण बुद्ध बोधिसत्वहरू समावेश हुन्छ। अब हामीले सोच्छौँ च्येन्रे शिग भनेको अलग हो, ड्रोल्मा भनेको अलग हो, बुद्ध भनेको अलग, गुरु रिम्पोछे भनेको अलग सोच्छ नि त। तर त्यस्तो होइन कि च्येन्रे शिग स्वयंमै सम्पूर्ण बुद्धहरू त्यसमा सिद्ध हुन्छ अरे है। गेलवा थम्जे लोङ चिक भन्नुभएको छ नि, प्रज्ञाको हिसाबले सम्पूर्ण बुद्धहरू एउटै हो, तर प्राणी हित कल्याणको लागि उहाँहरू विभिन्न रूप दर्शाउनु भएको हो नि त। हो, त्यही कारण पाटु रिम्पोछे लाचिक ग्यावा कुन्तु च्येन्रे शिग एउटै देवगणको सम्पूर्ण बुद्धहरूको प्रतिनिधि, सम्पूर्ण बुद्धहरू समावेश भएको एउटै बुद्ध के हो, च्येन्रे शिग। ङाक्ची निम्बो कुन्दी कि एउटै मन्त्र, सम्पूर्ण बुद्धको मन्त्रहरूको सार के हो, ओम माने पेमे हो। छेजु केजो कुन्दु छाङचु सेम्स एउटै धर्म के हो, उत्पत्ति क्रम र समापन क्रम सबै समावेश भएको एउटै धर्म चाहिँ के हो, छे के हो, त्यो के हो, अनि बोधिचित्त हो भने मन बोधिचित्त है। चिक्से कुण्डल गाने हिटु टोङ्स एउटै जान्यो भने सम्पूर्ण कुराबाट चाहिँ मुक्त हुने, एउटै साधनाले हामीले बुद्धको ठाउँमा पुर्याउन सक्ने, एउटै साधनाले हामीले सम्पूर्ण पाप दोषहरूबाट मुक्त हुन सक्ने हो। त्यो एउटै साधनाबाट चाहिँ हामी यो दुःखको सागरबाट मुक्त हुन सक्ने हो। त्यसको हिसाबले चाहिँ अनि माने ओम माने पेमे हो जप्नुहोस् भन्नुभएको छ। ओम माने पेमे हो मात्रै हामीले सोच्छ नि, यो मान्य मन्त्र मात्रै जपेर त हामी सिद्धि प्राप्त गर्न सक्दैनौँ होला सोच्छ नि त, त्यस्तो होइन कि। मान्य मन्त्र मात्रै च्येन्रे शिग मात्रै एउटै देवगणलाई समातेर हामीले साधना गरेर गयो भने हामी सिद्धि प्राप्त गर्न सकिन्छ नि त। हो, त्यो अब जान्यो भने सक्यो भने विभिन्न साधनाहरू गरेको भने अब एउटा साधनामा विभाग नभयो भने अर्को साधनामा विभाग हुने त्यस्तो हुन्छ, तर एउटाले पनि हामीले चाहिँ त्यस्तो बुद्धको स्थानसम्म पुर्याउन सक्ने हो त्यस्तो है। एउटामै सबै बुद्ध बोधिसत्व समावेश भएको, एउटै मन्त्रमा सम्पूर्ण बुद्धहरूको धारणी समावेश भएको हो, त्यस्तो हो अरे। चिक्से कुन्टुल गाने इडु ढोङ भन्नुभएको छ है। स्या सापकर छोटो राङडोल कि छोटो राङडो गुरुले क्याप्चोक फापा थुजे छेम्बोला सोवा देवसो बेला थुजे बेगी लागल चेन्रे सिवाङ्गी छेन्चोक खाङ्गी चोग्याङ थोसेगी टोनाम छेति न्यापा कुनले छिमट लामे चाङचु थोपर ग्यु सोङचो इडु देबा मेदे लुगी छिनाङ नेबे सोचान न्युर्दु न्यासोङ नेले थरवान लुगी लुङपो सेमजेन टिबा दाग यिगे डोमा ढाकम चिकबाला जिना दिङे थोन्जे सेमजेन नम न्युर्दु लाना मेबे याङदापर जोबे साङ्गे गोपाङ थोपर ग्युर। त्यसरी बेगी देजेन फोमोसो फापा च्येन्रे शिग छेने जो यिगे डुबा दादा डिला बे दिङे थोसे नमला फेन्दोक सो चेदाङ। हो, त्यसकारण चाहिँ अब छको छोटो राङडोल पनि अब यो मान्य मन्त्र जप्ने प्राणीहरूको चाहिँ अब बाहिरीभित्र हाम्रो शरीरभित्र पनि धेरै कीटाणुहरू छन्, त्यो सबै कीटाणुहरू पनि के हो, दुर्गतिबाट मुक्त हुन्छ अरे। र मान्य मन्त्र जप्ने मान्छेहरूको चाहिँ अब जस्तै मान्य मन्त्र जप्ने मान्छेको जिउमा हावा छुएर आयो भने त्यो हावा चाहिँ जो जसले लाग्छ हो त्यो मानिसहरू पनि के हो, क्लेश आवरणबाट मुक्त हुन्छ अरे है। अनि त्यसै गर्दा पहाडमा लेखेको ओम माने पेमा ढुङ्गामा लेख्छ होइन, ओम माने पेमा अक्षर लेखेर राख्छ नि त। हो, त्यो हामीले दर्शन पायो भने त्यो प्राणी पनि तुरुन्तै दर्शन पाउने प्राणी पनि तुरुन्तै बुद्धत्व प्राप्ति गर्छ अरे। त्यही कारण हामीले अब स्वयम्भूतिर कहाँ कहाँ मान्यहरू लेखेर राख्यौँ त्यो एकदम राम्रो हो। तपाईँहरू गाउँघरतिर पनि यस्तो खाली ढुङ्गाहरू सबैले देख्ने बाटोतिर ढुङ्गाहरू पहाडहरू छ भने त्यहाँ मान्य लेखेर राख्यो भने धेरै झिलप छेम्बो। ए पाटो रिम्पोछेले पनि अब मान्य धोको भन्छ नि, मान्य धोको चाहिँ एकदम पवित्र एकदम झिलप छेम्बो भनेछ नि त। उहाँले धेरै मान्य धोको बनाउनु भएछ नि पाटो रिम्पोछेले, किन यसमा कुहिएर पनि चाहिँदैन, हराउँछ भन्ने डर पनि छैन होइन। यसलाई चाहिँ अब पानी चढाउनु पर्ने, सधैँ रक्षा गरेर बस्नुपर्ने, अब गुम्बा बनायो भने त अब मूर्तिहरू हराउँछ के हराउँछ भनेर कुहिएर चाहियो नि त, तर यसलाई चाहिँ कुहिएर पनि चाहिँदैन अरे कि। हो, एकदम चाछेम्बो हो भन्नुभएको छ, एकदम पवित्र हो भन्नुभएको छ नि। अब त्यस्तै हो, त्यसरी त्यही कारण तपाईँहरू पनि स्थापना गऱ्यो भने धेरै पुण्यवान हुन्छ है।
हो, यस्तो भन्नुभएको रहेछ। यो तुलनामा अब यो देख्ने प्राणीहरू सबै बुद्धत्व प्राप्ति गर्छ अरे। यो कुरा चाहिँ अनि मनमा राख्नु होला भन्नुभएको छ। याङ सोतोङ तेओगी योन्दा नमला मान्ने लुङजाङले गेङ्गुन दे माने तुम्बे फेसी सुङ्गो सेवाला लोदिन माने काबुमले ख्याप्दल छेम्बो ने सोतोङ टुक्बा थुजे छेम्बो ओ माने पिमे जो तासे माबाङ ने सुन्दम ला तोङवे दुङ्गल सिजे नि देना ngosर छेसु कुन्जी माने पेमे ठोङ माने टिपा चोवाने सुम्जु चासुम लायोना ता लाबु ठिमा मे बाई छेमे ngaई जेबाबे दोजे न्यावर केवाला ग्याजिन लाई थुबाई ओ माने पेमे ओजोबे दोजे न्याने तेने दोजे ताबु गोम्बा सर देना डिपा जोङसी अब नयाँ अब बुढाबुढीहरूलाई चाहिँ मानेको फल के हुन्छ मानि जब्यो भने भनेर सुनाउनु भन्दाखेरि अनि माने काबुमभित्र च्येन्रे शिगले अब के भन्छ राजा सोङ्जेन गोम्पोले सुनाउनु भएको रहेछ नि त है। ओ माने पेमे हुँ मन्त्र जप्यो भने चाहिँ अनि देवलोकबाट मुक्त हुने। यो मन्त्र एकदम अचम्मित छ अरे, आश्चर्य छ अरे। त्यही कारण सबैले माने मन्त्र जप्नु होला भन्नुभएको रहेछ है। हो, अनि 33 कोटी देवलोकमा चाहिँ लाई बुद्धिमा मेपा विमल देवपुत्रले चाहिँ अनि पञ्च महापाप गरेको थियो अरे। अनि ऊ चाहिँ त्यसको कारण वज्र नरकमा पतन भएको बेलामा अनि घ्याचिन लाई थुपा इन्द्र देव जस्तै हाम्रो बुद्ध लाई थुपा भनेको देव बुद्ध छ लोकको अब थुपा ढुक भनिन्छ नि हो, त्यो थुपा ढुकमध्ये देवलोकको देव बुद्धले चाहिँ ओम माने पेमे मन्त्र गर्दा जप्दाखेरि चाहिँ अनि त्यो मन्त्र सुनेको प्रभावले चाहिँ त्यो देवपुत्र विमल चाहिँ अनि नर्कको दुःखबाट मुक्त भएको हो। त्यस्तो खालको चाहिँ अचम्मित छ अरे यो माने पेमे चाहिँ। हो, त्यही कारण छ लोकको दुःखहरूबाट चाहिँ मुक्त हुन्छ भन्ने कुराहरू चाहिँ हो, त्यस्तो भन्नुभएको चाहिँ है। यहाँ भन्नुभएको छ फेरि ग्याल्बु जेदेन जेबाई खिम्दा घोमे सेजेन ला सेना चुर्की छेर जेबे दे यिनामिन हिदागी फाबा नामखा जुजेन कि अमाने बेमे होसे जेबे हिदा टेगोमने ले थार भन्नुभएको चाहिँ। ग्याल्बु जेदेन भनेर एउटा राजा चाहिँ अनि एकदमै लोभ लालच, आफ्नो समय लोभ लालच गरेको कारणले चाहिँ प्रेतलोकमा जन्म भएको बेलामा अनि बुद्धको रूप नामखा जोछेन प्रेतको अब बुद्ध भनौँ न, उहाँले चाहिँ ओम माने पेमे मन्त्र वाचन गरेको प्रभावले चाहिँ अनि प्रेतलोकको भोक र प्यासको दुःखबाट मुक्त भएको रे। हो, गेउ म्युथुङ सोट्याङ्गी म्युथुङ गुब्ग्या गोग्यु न्याखम चोग्य नेसुतुङ थुपे वाङबो तोप्जेङ्गी ओ माने बेमे छाडाङ दोङले शिव चाहिँ सेङ्गे तोप्गे खोङबास तेतर टिपा चोङसे कुन्जे माने पेमे टोङ भन्नुभएको चाहिँ। त्यसै गरेर चाहिँ यो हामीले अङ्गुलीमाला भन्छ नि, अङ्गुलीमालाले पनि अब धेरै मान्छेहरू मारेको हुन्छ। मितोङ गुब्ग्या 1900 मान्छे मार्यो, के भन्छ 1999 मान्छे मारेको रहेछ नि त। त्यसको पापले चाहिँ अनि 18 प्रकारको नरकमा पतन भएछ अरे। त्यो बेलामा पनि अनि बुद्धले चाहिँ ओम माने पेमे हुँ मन्त्र वाचन गरेर चाहिँ नर्कको तातो चिसो दुःखबाट चाहिँ उद्धार गरेको अरे है। हो, त्यस्तो भन्नु। त्यो त ग्यावा कुन्जी निङजे राङसु फाउजो थुजे छेम्बो याङनिङ यिगे डुबा फेन गोंदु सुमति थाम सेन कादो कादुमाले याङ नेङा मात्र थुला साने डुब्लावा फेन छेवा छेदि कुन्जी थुकदम नाङबर चे नर्मर जेदु सोल। त्यसकारण चाहिँ अनि सम्पूर्ण बुद्धहरूको चाहिँ मन्त्रको सार है। हो, करुणावान आर्य आवलोकितेश्वरको यो मन्त्र ओम माने पेमे हुँ चाहिँ के हो, ढुप्लालाई फेन छेवा भनेको अब साधना गर्न सजिलो तर एकदम अचिन्त्य फल भएको। ओम माने पेमे हुँदा जसले पनि जप्न आउँछ नि त, अचिन्त्य फल भएको। त्यही कारण यो कुरा चाहिँ सबैको मनमा राख्नु होला, साधना गर्नु होला भन्नुभएको रहेछ है। जस्तै अब एउटा टिबेटको पनि उखान रहेछ नि त, के अरे दाङबो जाङबे काङ्गल मेस, पहिला यो छे चाहिँ सिक्नको लागि गाह्रो छैन अरे ओम माने पेमे हुँ है। बर्दु सेबे ngaग्याल मेस, बिचमा जानेको खण्डमा पनि मलाई यो माने जानेको छु भने घमण्ड हुँदैन अरे हाम्रो मनमा है। थामर जेबे जिब्बामा पछि यो मन्त्र बिर्सिन्छ कि भन्ने खालको डर पनि छैन अरे। हो, चिक्से कुन्टोल गर्ने मान्ने ढोङ भन्नु छैन, यस्तो खालको चाहिँ यो अब एकदम मान्य हो अरे कि। हो, त्यस्तो खालको। अब पहिला एक समयमा टिबेटमा पनि एउटा आमा चाहिँ जिन्दगीमा गृहस्थी काम सबै गरेर बालबच्चा पाल्यो, गाई बस्तु पाल्यो, सबै स्याहार सुसार गर्यो। त्यो आमाले एउटै मन्त्र जप्ने भनेको ओम माने पेमे हुँ रे। तर त्यो आमा मर्दाखेरि चाहिँ एकदम अचम्मित भएर कि पुरै इन्द्रिय नै लाग्ने, शरीरबाट चाहिँ अस्तु धातु रिङ्सेलहरू निस्किने, हो त्यसरी बुद्धत्व प्राप्ति गर्नुभएको रहेछ नि त। हो, त्यही कारण चाहिँ अब यो मान्य मन्त्र एकदम झिलप छेम्पो है, एकदम पवित्र हो। यो कुरा तपाईँहरू सबैको मनमा राख्नुहोला। अनि यो मन्त्र चाहिँ अब तपाईँहरू हुन त जपिरहेको होला, तर दिन प्रतिदिन अनि आफ्नो समयलाई सदुपयोग गरेर अब सकियो भने अब कति सकिन्छ जप्नु होला, नसकेको खण्डमा पनि अनि दिनको 108 पटक चाहिँ अनि नटुटाइकन हो त्यसरी जप्न सक्यो भने चाहिँ अनि एकदम राम्रो हुन्छ है। यहाँ पाडु रिम्पोछेको थोक्ता वर्षुम गेवे तम भन्ने ठाउँमा चाहिँ एउटा राम्रो राम्रो शब्दहरू छ, म तपाईँहरूलाई सुनाउन चाहन्छु। यहाँ भन्नुभएको छ नि त, केरिम नामडाङ माङमाङ लो मिक्युस तेसेक चिगम ग्यावा कुन्गी ङाङ घाङनाङ नाङवा थुजे छेम्बेको नाङदोङ लागु ङाने हिटु डोङ भन्नुभएको छ नि त। केरिम नामडाङ, अब हामीले यो देवताहरू भावना गर्दाखेरि, अब भन्छ नि देवगणहरू भावना गर्दाखेरि अब च्येन्रेसिग गोम्सी गर्ने, ढोलमा गुरु रिम्पोछे एउटा एउटा भावना गर्दाखेरि हामीले साध्य पनि छैन नि त, यो मनले पनि भ्याउँदैन। त्यही कारण एउटा हामीले भावना गऱ्यो भने, च्येन्रेसिगको एउटा भावना गऱ्यो भने सबै त्यसमा समावेश हुन्छ अरे। च्येन्रेसिग गोम्सी गऱ्यो भने वज्रगुरु गुरु रिम्पोछे पनि गोम्सी गरेको जस्तो हो, ढोलमा पनि गोम्सी गरेको जस्तो हो, होइन, छाना दोर्जे पनि गोम्सी गरेको जस्तो हो, गुरु रिम्पोछे पनि गोम्सी गरेको, सबै साङ्गेहरू गोम्सी गरेको जस्तै हो अरे। हो, त्यही कारण खाना थुचे छेपुको जुन के भन्छ जे दर्शन पायो भने सबै च्येन्रेसिगको कायाको रूपमा हामीले चाहिँ के भन्छ मति शोधन गर्न सक्यो भने चाहिँ अनि नाङदोङ लागु भन्ने छ नि, शून्य आभासको रूपमा, शून्य र आभास युगनादको रूपमा चाहिँ अनि हामीले ओम माने पेमे हुँ जप्नुहोस् भन्नुभएको छ है। त्यसरी जप्नुपर्छ अरे। अब यहाँ यस्तो कुराहरू धेरै छ यहाँ। अब कहिलेकाहीँ हामी अब यो साङ्गेहरू पनि धेरै होइन, हो त्यस्तो अब यो सबै कुरा धेरै मन्त्र पनि जप्न नभ्याउने त्यस्तो हुन्छ नि त। अब एउटै इष्टदेव पक्रेर एउटै जपे पनि हुन्छ हुन त होइन, तर फरक फरक साधना गर्दा पनि फरक पर्दैन। अब नजानेको खण्डमा एउटै देवगण जपे पनि सबै त्यसमा समावेश हुन्छ। कोही मान्छेले सोच्छ नि, मैले त धेरै साधना पनि आउँदैन, बुढाबुढीहरू हुन्छ नि, मसँग उमेर पनि छैन, मान्ने जप्नको लागि पनि मान्ने बाहेक अर्को मलाई केही पनि आउँदैन, अर्को सिक्नको लागि समय पनि छैन, मलमहरू पढ्न आउँदैन होइन, अब जस्तै लाहरू भगवान्हरू मिक्पा गर्न आउँदैन भन्छ नि, हो त्यसलाई केही फरक पर्दैन। एउटै च्येन्रेसिग मात्रै गोम्सी गरेर मान्ने जप्यो भने सबै त्यसमा समावेश हुन्छ अरे। अब अलिकति जान्नेहरूले त अब फरक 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 साधना गऱ्यो भने अब छिन्लाभहरू फरक फरक पाउँछ नि त। हो हो त्यस्तो। अनि कुन साधनाले हामीलाई चाहिँ सुटेबल भन्छ हुन्छ भन्ने कुरा थाहा हुँदैन नि त। हो त्यो अनुसार आफ्नो आफ्नो विनयको क्षेत्र, विनयको देवगण हुन्छ नि। अब अर्को चाहिँ के भन्छ, छेसुई। अब यो पट्टु रिम्पोछेले भन्नुभएको शब्द एकदम राम्रो छ है। छेसु हिगे ढुक्बा साङमय देश खाए मिग्याङ देबे टेमे जिन्स ngakde ठाङला स्याम्बा आथेलो चेचिक सेमला त्योला हिकडुक ठोङ भन्नुभएको छ है। छेसु हिगे डुक्बा साङमे कि अब धर्मको रूपमा सबैभन्दा राम्रो चाहिँ के हो, च्येन्रेसिगको मन्त्र ओम माने पेमे हुँ, षडाक्षर मान्ने मन्त्र हो, यो हो रे सबैभन्दा धर्ममा राम्रो, सबैभन्दा छेउमा राम्रो। तर पनि साङमे दे भने तर पनि खाए मियङ देबे ठेमे जिन्स, खाए मियङ भनेको चाहिँ अब यताउता ध्यानहरू एकदम मन विचलित भएर के के मन चाहिँ संसार डुलेर यहाँ बसेर तपाईँको चाहिँ के हो, अब आँखाहरू पनि यताउता होइन, अब मन बुलेर मन पनि यताउता बुल्ने, आँखा पनि यताउता हेर्ने होइन, हो त्यस्तो मन विचलित, आफ्नो आँखा पनि यताउता हेर्ने, हो त्यस्तो रूपमा चाहिँ मन विचलित भएर चाहिँ अनि त्यो मान्य मन्त्र जप्यो भने चाहिँ त्यसले खासै प्रभाव पर्दैन अरे, खासै फल पाउँदैन हामीले। अब यो मान्य मन्त्र मात्रै नभइकन जुन मन्त्र जप्दाखेरि पनि हामी अनि बेहोसमा जपेको भन्छ नि, हात र मुखले माला त गर्दैछ ओम माने पेम ओम माने पेम भनेको छ, आँखाले पनि के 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 हेरिरहेको छ, मन पनि कहाँ कहाँ भुलिरहेको छ, हो त्यसरी जपेर चाहिँ खासै प्रभाव पर्दैन अरे। अब झिनाबै नभएको फाइदा नभएको भन्ने कुरा चाहिँ होइन, तर खासै फल चाहिँ दिँदैन भन्ने कुरा है। खासै हामीले सोचेको जस्तो फल चाहिँ प्राप्ति हुँदैन भन्ने कुराहरू चाहिँ खाए मियाङ देबे टेमे जिन्स ngakde ठाङला सेम्बा आथेलो। फेरि एउटा चाहिँ के हुन्छ भन्दाखेरि ngakde ठाङला सेम्बा सङ्ख्यामा मात्रै मोहित हुने, जस्तै अब 1 लाख भन्ने मन्त्र जब कहिले छिटो सकिन्छ ओम माने पेम माने पेम हुन्छ नि, सङ्ख्यामा मात्रै चाहिँ आसक्त भएर, सङ्ख्यामा मात्रै अट्याचमेन्ट, ओ म 1 लाख पुऱ्याउँछु, म 10 लाख भन्ने मन्त्र पुऱ्याउँछु भनेर हामीले सङ्ख्याभन्दा क्वालिटी इम्पोर्टेन्ट हो नि त खास। अब छाक गर्दा ngondro गर्दा पनि त्यही हो नि त, सङ्ख्या इम्पोर्टेन्ट होइन, सङ्ख्या महत्त्वपूर्ण होइन, क्वालिटी चाहिँ महत्त्वपूर्ण हो। त्यसकारण राम्रोसँग विधिपूर्वक शरीर वचन मनले मन एकाग्र भएर हो। त्यही कारण गुरु रिम्पोछेले भन्नुभएको छ नि त, दागदामा द तोङग्युरिन तिन दिन देन भुमग्युरिन भन्नुभएको छ नि त। तपाईँले अशुद्ध हिसाबले मन्त्र अशुद्ध 1000 पटक जप्नु र शुद्ध एक पटक जप्नु बराबर हो रे। फेरि शुद्ध 1 लाख पटक जप्नु र मन ध्यान एकाग्र गरेर जुन मन्त्र जपे पनि त्यो देवगणलाई मन एकाग्र ध्यानले सम्झेर मन एकाग्र गरेर जपेको चाहिँ अनि के हो, एकचोटि जपेको र शुद्ध मन्त्र चाहिँ ध्यान यताउता गरेर चाहिँ 1 लाख पटक जपेको चाहिँ बराबर हो अरे। त्यस्तो प्रभाव हुन्छ है, त्यस्तो फरक हुन्छ। त्यही कारण ङाक्दे ढाङ्ला स्याम्बा आथे लो भन्नुभएको चाहिँ मन्त्रको सङ्ख्यामा चाहिँ अनि एकदमै आसक्त हुने, त्यो चाहिँ के हो, त्यो आत्मग्रहण हो अरे। त्यस्तो आसक्ति मन भन्नुभएको छ हो। त्यो मन चाहिँ हामीले त्याग्नुपर्छ भन्ने कुराहरू चाहिँ ङाक्दे ढाङ्ला स्याम्बा आथे लोस चेचिक सेमला त्योलाई हिटुक ठौँ। अब कसरी मन्त्र जप्ने त, यो च्येन्रे शिगको षढाक्षर मणी मन्त्र कसरी जप्ने त भन्दाखेरि चेचिक सेमला त्योला मन एकाग्र गरेर आफ्नो मनलाई आफैले हेरेर हो, सेमला त्योला भन्नुभएको छ नि त। मनको स्वभावलाई चाहिँ आफैले हेरेर मन एकाग्र गर्ने र मनको स्वभावलाई आफैले हेरेर चाहिँ अनि मन एकाग्र गरेर चाहिँ अनि मणि मन्त्र जप्नु हो भन्नुभएको छ है। हिटुक ठौँ अर्थात् च्येन्रे शिगलाई एकाग्र गरेर मणि मन्त्र जप्नु, अर्थात् आफू स्वयंलाई च्येन्रे शिगको भावना गरेर चाहिँ ओम मणि पेमे यो मणि मन्त्र जप्नु हो भन्नुभएको छ है। हो, त्यसकारण यो कुराहरू अब पदम रिम्पोछेको उपदेश हो, यो एकदमै राम्रो छ। यो उपदेशहरू तपाईँहरू सबैको मनमा राख्नुहोला र आफ्नो समय खेर नफाल्नु है, मानेहरू राम्रोसँग जप्नु अनि आफू आफ्नो वरिपरिको मान्छेहरू, आफूसँग चिनजान मान्छेहरू, बुढाबुढीहरूलाई पनि यो कुराको ज्ञानहरू दिनु है त। लासो अब आज यति नै होला है, टाइम पनि सकेछ हाम्रो।
ए ल।
हो, लासो लासो। गेवा दे न्युदो द च्येन्रे शिग वाङ ढु ग्युर्ने ढवा चिन्या मालुबा दे सा लाङ्गो बरे शो। हो, लासो लासो। ल है, सिमजना म सबैजना सुन्नु ल। लासो लासो, गुड नाइट। लासो लासो।
ཐུགས རྗེ ཆེ།
Thank you Gela, ཐུགས རྗེ ཆེ།
लासो।